सबैमा नमस्ते। आज चाहिँ अलिकति होइन, धेरै खुसी छु, किनकि यो मैले नयाँ मोबाइलबाट चाहिँ भिडियो गर्दैछु, आइफोन 16 प्रो म्याक्स। मलाई यो मोबाइल उपलब्ध गराइदिनु हुने मैले एक्स भन्न चाहेँ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। जिन्दगीभर तपाईँको यो ठुलो गुण कहिले पनि बिर्सिने छुइनँ। यतिखेर चाहिँ म सेक्टर B2 हाम्रो वासुदेव घलेहरूको दाजु, यतापट्टि गान्धी दिदीहरूको घर थियो, अलिकति मासतिर मात्र रेन्जु बुबुहरूको घर थियो, त्यसैको आसपास छु। आज चाहिँ हामी क्याम्पमा रहँदाखेरि एकदमै राम्रो तरिकाले ड्युटी गरेर क्याम्पमा रहेका यो ड्रगिसहरूको विरुद्ध चाहिँ धेरै आवाज उठाउँदा पनि हामीलाई सहायता गर्नुहुने हाम्रो सही साहबलाई भेट्न जाँदैछौँ। नमस्ते। फेरि पनि एकदमै धन्यवाद तपाईँको यो ठुलो साथ सपोर्टको लागि।
लाग्यौँ त्यो होइन।
पत्री, जाँते, लेटाङ हुँदै हामी बेलबारीसम्मको यात्रा, बेलबारीदेखि उतै जानेछौँ।
तर पिच चाहिँ छ। बजार निक्लेको थियो त्यहाँदेखि त छिरेको थियो होइन।
थोरै भए पनि अब यसो खाजा खाएर निस्किन लागेको छौँ। नेपालको प्रगति हेर्नु न, खोलाको ढुङ्गाहरू सबै उत्खनन गर्यो अनि बाढी पहिरो जानुको मेन स्रोतै यही हो नि, जताततै। लाफा।
हजुर, अब भरे
यतिखेर चाहिँ हामी मेयर हर्क साम्पाङको सहर धरानमा आइपुगेका छौँ। सर्दु खोला काटिँदै काटिँदै अगाडि हाम्रो यात्रा बढिरहेको छ। ठ्याक्कै यतिखेर चाहिँ हामी झन्डा चोक आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ हामी सप्तकोशीको पुल काटिँदै यो बाटो हामी धरान हुँदै आइयो भने अब अगाडि बढ्दैछौँ। हाम्रो सबैभन्दा इमान्दार दाजु हुनुहुन्छ यता इन्द्र दाजु, यता ऊ ड्राइभिङ, हाम्रो भदै यता
सबैभन्दा इमान्दार हाम्रो
इन्द्र दाई, अध्यक्ष हो नि, गफको अध्यक्ष। अहिले चाहिँ निन्द्रा लागेर होला बिचरा।
नदिँदा हो इन्द्र।
नेपालमा पाइने प्रायः जसो करमको रुख साथसाथै सखुवाहरू छ। यतिखेर चाहिँ हामी सप्तकोशी आइपुगिसकेका छौँ। तल बाटो गइएन, यो बाटो गइयो। थोरै थोरै काठमाडौँबाट आएका गाडीहरू। यहाँदेखि उता चाहिँ बराह क्षेत्र धाम, संसारको सबैभन्दा अघिल्लो भन्ने कुरा चाहिँ सुनेको थिएँ, पहिलो धाम। हजुर, यहाँ चाहिँ कोशी नदी, सप्तकोशी। यहाँ यो ठाउँबाट चाहिँ धेरैजनाले पनि आत्महत्या गरेको छ। यही ठाउँमा हाम फाल्दै प्राणत्याग गरेको छ। करिब करिब अब चाहिँ हामी सैसाबको घर छेउछाउ आइपुग्न लागिरहेछौँ। ठ्याक्कै यतिखेर चाहिँ खार खोलाको पुल काटेर करिब करिब हाम्रो सैसाबको घर छेउ आसपास आइपुग्न लाग्यौँ। अब उहाँको घर जाँदा पनि हुन त छोरा मान्छेले कोसेली बोक्दैन अरे, अब फलफुलहरू यसो लानुपर्छ होला।
यसो बजारतिर।
कत्रो ठुलो रुख हो पिपलको। छेउमा चाहिँ हाम्रो भदैले सपिङ गर्दै।
ल खानु हुँदैन कि, मागेरै खाएको, आधिकारिक मागेर खाएको।
आधी केजी खाँदा चाहिँ के भयो?
छ्याट्टै हाम्रो सैसाब चाहिँ काटेर जानुभयो। ओहो, धेरै पछाडि भेटघाट हुँदैछ उहाँसँग। सेवा बुबु सेवा।
सेवा सेवा सेवा। अलिकति लेट भयो क्या त।
रुख चाहिँ सिमलको बुट्टा। हाम्रो सैसाप र आइता बुबु चाहिँ सपिङ गर्न जानुभएको छ। बेलुका अब पाहुनालाई मिठो खुवाउनै पर्यो भनेर। सैसापको मनमा पनि पाप छैन हौ, जे भए पनि जनता हो, अब भाइहरू हो भनेर चाहिँ मिठै खुवाउनु खोजिरहेको छ। करिब करिब 6 बज्न लागिसकेको छ। अब चाहिँ बुबुको पछि पछि हामी जाँदैछौँ अम्बर राई। थोरै अफ रोड भए पनि अगाडि बढ्यौँ। हाम्रो अमर सरको घर चाहिँ अगाडि रहेछ। हामी राईहरू प्राय दाजुलाई पनि बुबु बुबु भन्ने गरिन्छ। बुबुको घर पछि पछि जाँदैछौँ। कस्तो मजाको हरियाली यार, एकान्त पनि, सबै कुराको सुविधा होस् यस्तै ठाउँमा चाहिँ ठिक हुन्छ। बुबुले पनि साइडमा
नल्याउ न भयो क्या। हो यहीँ राख्नु ल, यहीँ राख्नु।
यहाँ हाम्रो इन्द्र दाजु पीर्थ भदै बुबु
यो अहिले के भयो भने नि, बाटो यहाँ आएको छ क्या दाजुभाइ, यहाँ हेर्नु नि, बाटो यहाँनिर आएको छ होइन, यो छेउछेउ। अनि त्यही भएर यो यसपालि यो हेन्डसम भन्दा पनि अब यसो यहाँ के गर्ने गाउँ
कति राम्रो ठाउँ रहेछ नि त अनि मामा, यता
त्यति योग्य जमिन सबैभन्दा।
लाग्यो। अब अगाडि बुबुको घरतिर चट्टसँगले धान रोप्नु भएको रहेछ।
यही बिजोग छ क्या अब यो भनेको, अब यो बाटो नबनेर नभए यहाँ पार्किङ कसले बनाउनु पर्यो नि त। पछि होइन त्यहाँ छ भने त बाइक।
हामी बुबुको घरमा आएको केही छिनमै नै पानी पर्न थालिसक्यो। बुबुको पातो
म त्यहाँ छु माङसौतोलमा जने काइला यहाँ
मामा र म कति गएको गएको कुटेर कुटेर भोटो।
यहाँ चाहिँ
बन्डाडेले खान्छ भनेर कुखुरा माथि हाँस।
र त यार नि अलिकति जकट पुलिसको विचारै अर्को हुन्छ नि, सेफ राखौँ भनेर बिचरा टिउरा डक्लिङै। दाजु फेरि डिस्ट्रिब्युटर बस्नुहुन्छ जहीँ पनि, एकदम चडेक चडेक
यो हुन्छ हुन्छ, त्यहाँ तिनजना यहाँ
लु बस्नु न, तर बस्दै गर्नु न, भोक
हान्नुहुन्छ क्या,
के
क्या दामी अर्ग्यानिक।
तपाईँ आउनु न
यो यति यति भन्दा हुँदैन चिउरा, बेसी खोज्नु होइन नि।
ओए यति नै हो।
अँ यहाँ घरमा पुग्नु पर्दैन।
ए
लु।
यसरी
ल ल दाजु दिनुहोस् सबैजनालाई। खै बुबु आउनुहोस् न तपाईँ पनि।
गएर खोर्सानी टोक्ने।
अँ खोर्सानी ल्याउनु न।
इन्द्र दाजु खानुहुन्छ खोर्सानी।
ल्याउनु न।
अँ
यतापट्टि चाहिँ हाम्रो भदै अर्ग्यानिक बनिँदैछ है।
हजुर, ए बनिँदैछ बनिँदैछ, अब बनिनु आँटेको छ।
ओहो भदैलाई पो दुःख भयो त।
होइन के दुःख, यो बनाउनै पर्ने।
इन्द्र दाजु तिते हो।
अँ तिथि यहाँ निकालेर तिथिको यो लास्टको चाहिँ निकाल्नु पऱ्यो भनेर निकालेको त्यति नै छ।
ए माथि चाहिँ फेरि यहाँ अर्ग्यानिक यस्तो झुन्डिरहेछ यो अनि खानेकुरा त।
सबै अर्ग्यानिक छ पुछौँ।
यतापट्टि हरियो परियोमा के पो यो त?
यो पालाङ्गे, हाम्रो पालाङ्गे।
पालङ्गी पालङ्गी।
उठाएको फोन बोल्दै बोल्दिनँ त के मुखै लाग्यो।
तपाईँ चाहिँ नसघाएर के हो दाजु? सघाउने भन्दै हुनुहुन्छ।
सघाउँदैछु एकछिन काटकुट गरेर म आफै पकाउँछु क्या, म पकाउँछु।
पकाउने तपाईँ कुन आइटमको हुन्छ?
यो अब यो त यो त मसला।
पुरा मसलादार होला होइन?
अब यहाँ हेर न वासीलाई, यहाँ
मसलादार चाहिँ नबनाउनुहोस् दाजु, एकदम त्यो उयो।
हेर न वासीको अब होइन।
दाजु उयो है एकदम लोकल पकाए है यो ल।
तितो खालको। ल ल ल, ए त्यो मसला त हाल्दै हाल्दैन, यो 12 मसला र अदुवा मात्रै हाल्ने हो, पड्काउने मसला हाल्ने हो, अदुवा हाल्ने हो क्या।
हो त्यही खालि एकदम लोकल तरिकाले नि पाक्नु पर्यो है।
त्यो त एकदम लोकलै हुन्छ।
हो
मेरो यस्तो राम्रो पकाइदियो होइन।
तपाईँ बिनमलाई अर्को पालिदेखि होइन चट्टसँगले।
म मात्र होइन, म मेरोमा आउने पाहुनाहरू हुन्छ नि दाजु, कहिलेकाहीँ यसो बाहिर निस्क्यौँ भन्दाखेरि पनि यसो जाँदाखेरि दामी अहिले पकाएको स्वाद चाहिँ त्यो बेलामा नि खानु पाउँ।
त्यो त मलाई न
यो कराई तयार रहेछ नि,
कराई त त्यहाँ 2 किलो त्यो 2-2.5 किलो पाक्ने हो हेर्नु न।
तयार।
टक
जानेको यसो गर्नु पनि भदै नाटकै पो देखाउनु थाल्नु भयो त।
इन्द्रले खोइ त हो, हुनु चाहिँ उसलाई भान्सेले जहाँ पनि
आउँछ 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 गर्नु चाहिँ। लु त दाजु एकचोटि केलाइदिनु।
यहाँ
अनि तिमीले त
हो रहेछ, निकाल्नु भयो।
मासुमा मलिदियो कि अन्तिममा लाने
म होइन मासुमै मलेर पकाउने त्यो बित्तिकै हुँदैन,
कहाँ हुन्छ यो धुने कुरै छैन।
मजाले छोड चट्टसँगले अनि काटकुट गर्नु
लसुन मकै
यस्तो राम्रो हुन्छ तोरीको तेल।
तोरीको तेल त्यो चाहिँ
लोकल कुखुरामा त तोरीको तेलसँग
होइन लिसो जाँदैछ नि त, छैन
तोरीको तेलसँग आउँछ लोकल कुखुरा।
पकाउने चाहिँ अब दाजु।
म बनाउँछु।
ल है ल ल दाजु।
कहाँ पो छ भने त्यो प्याज त यहाँ घोप्टाउँछ है, वाचिपाको के हो यसरी त म गाँड बाँध्नु पऱ्यो क्या। भाले त हो के हो भन्दैछौ हौ तिमीले?
त्यही भएर त बोसो किन कन्डोमा बोसो हुँदैन नि त, भालेको त।
भाले आजको पुरा तिते मलेको चटक्कसँगले होइन, तोरीको तेल रेडी छ होइन।
त्यसलाई
ल है सर, एकदमै धन्यवाद है, आज यस्तो मिठो मिठो परिकार खुवाउनु भएको छ।
ठिक छ होइन।
अब लोकल
त्यस्तो परिकार त यहाँ केही नभए पनि तपाईँहरू आउनु,
लोकल लोकल
होइन, हामी त एकदमै अर्ग्यानिक खाने हो नि त।
मेरो दाजुभाइहरू आउनुभयो होइन, मलाई खुसी लाग्यो होइन। मेरो यस्तो झुपडीमा पनि आइदिनु भयो, I'm very happy.
हजुर हजुर। ए हाम्रो त झन् झुपडी नि, झन् झुपडी त हाम्रो पो त, तपाईँहरूको त होइन।
है त्यस्तो होइन, सबै उस्तै हो र पनि खुसी लाग्यो तपाईँहरू आउनुभयो होइन।
हजुर हजुर हजुर।
हजुरहरूलाई भेरी भेरी मुरी मुरी welcome छ होइन हजुर।
हस् हस् हुन्छ धन्यवाद।
खानुपिनु नभए पनि, बस्ने ठाउँ नभए पनि होइन, यसो खुसी मानिदिनु त्यही ठुलो कुरो हजुर श्रीमान।
हजुर हजुर हाम्रो पनि सेम। हस् हुन्छ सर।
ल thank you हजुर।
बिनम उता देऊ त, ल माइजूलाई देऊ कृपा।
भाँडामा अघिको पाकिसकेको छ।
यो काट्ने हो,
ल ओहो, अब दाजु स्टार्ट भएको हो, अर्ग्यानिक पाक्नु पर्यो है।
अब लोकल कुखुराहरू त अब अर्ग्यानिकै हुन्छ नि।
हो धेरै उयो मसला चाहिँ नलगाउनु है, अघि भनेको छु दाजु।
अब राईको ज्वाइँ पऱ्यो कि वाचिपा त सिकाएको छ नि त, पहिले पनि खान्थ्यो कि खानु चाहिँ भुटानतिर तिते भन्थ्यो कि।
ए भाउजूले नै पकाउनुहुन्छ होला।
अबे भाउजूले त नम्बर वान हो, उसले त वाचिपा त के बनाउँछ बनाउँछ नि।
एकचोटि तपाईँकोमा त के पो हामीले खायौँ, बँदेल चाहिँ खायो है, दामी बनाउनु भएको थियो यार घरको बँदेल।
कुले भाइकोमा बनाएको नि त नि
अँ है सिमसागसँग। अँ
यस्तो भात फुट्यो त्यतिखेर
मलाई पनि साह्रै भोक लागेको थियो नि।
कसको बाबु कसको?
खोइ त अनि।
कुलमान भाइकोमा।
हो हो
पानीले खाने एकैछिन मलाई त्यो सराप्पै पारिहाल्नु न हौ त्यो गाँडो।
माइजूले त के
एकचोटि स्वाट्ट बढाएर दिएकै ठिक छ है।
होइन बढाउँछु कि होइन त्यो हुँदैन, यहाँ लाउनु
त्यो त्यहाँ लगाउन, त्यहाँ त्यहाँ
लगाउन डर छ क्या, त्यो बनाउने कुराहरू डर छ नि त।
त हे पर्दैन, छोड्दैन है,
यो लैजा
ए तिमी त जान्दैनौ
छोड न
भाइ प्लिज।
त्यो
बढाइहालौँ कि। सुनको चोइटाहरू त झरेको छैन, राति फोहोर उठाउनु हुँदैन भन्थ्यो अरे कि, पहिले फुले हराएको थियो अरे क्या, बढारी पठाएर अनि फ्याँकेछ घुरेनमा।
अँ ए त्यही भएर चाहिँ साँझमा नबढार्नु भनेको है।
अब होइन मैले उठाएर नफ्याँक्ने अरे, किनभने नि यता राख्ने यो तपाईँको नि
त्यसो भए यसलाई राखौँ एक ठाउँ।
भनेपछि भोलि अनुसन्धान क्लियर भएर मात्रै फ्याँक्ने, कसको फुली औँठी सौँठी होइन कुण्डल सुन्डल।
फ्याँक्ने। फुली झरेछ कि मै
कुण्डल हरायो कि तिम्रो पास?
खोइ तिम्रो औँठी नै देख्दिनँ त हौ।
है बाबु
छ
छ औँठी?
राखिरहेको छु।
औँठीको लामो छ काट्नु।
तोरीको तेल है।
इन्द्र, यसलाई चाटेर म बाँधेर हाम्रो माइजूलाई दिन्छु।
तोरीको तेल हो।
इन्द्रले चाहिँ पचाउने हो।
उयो यसमा छोड, त्यहाँ मेथी यहाँ छ।
तिम्रो चाहिँ फेरि
छैन रहेछ खोर्सानी। खोर्सानी छ त अघिको डल्ले खोर्सानी।
कहाँ अनि खोर्सानी माइजूलाई भन नि।
डल्ले खोर्सानी त्यत्रो लिएको त।
बढाएर पुऱ्याइदिनु। घाँटी खानु हुँदैन अरे, त्यसैले पनि खाँदैन। म पनि त्यो अलिक जस्तो जस्तो लाग्छ।
खै त खर्यो कि? ए
ऊ खरिरहेको छ। त्यो त अघि उयो पुन्यु यहाँ छ नि।
हजुर,
पुन्यु बुबु, त्यो बिरोसी ल्याउनु न।
बिरोसी
के भन्छ बिनन, बिरोसी नै भन्छ।
हो।
काटिहाल्नु काटिहाल्नु काट्नु तपाईँ देब्रे हातले स्याट काटिहाल्नु।
कसरी देख्दैन भन्यो तिमीले?
अर्ग्यानिक है यो, यहाँ केही हुँदैन है लस्प।
केटाहरू खाने आउन अरे। खोलिएको जाँड इन्द्र हले के हो? जान गुसँग खाऊ भनेर तिमीले यार अघि त।
भित्र मान्छेले भित्र बिगारेर
त्यसैले खाँदैन घाँटी। त्यसैले खाने केही लिके हाल्दैन आन्द्रा सान्द्रा।
होइन होइन, नै नै,
अहिले आन्द्रा खान्छ कोरोना म पठाउनु।
त्यही साथी एउटा
मैले खाने भनेको त्यही मन पर्थ्यो, त्यसले लगेर गएछ।
त्यही त कस्तो हाँस उठिरहेको छ क्या, बाहिर निस्केको मात्रै छैन यार।
ए
इन्द्रलाई गफ दिएर हल्का गफ दिएर गएको त छैन। माथिल्लो गाउँमा चिया लाएर पनि लानु सक्छ भन्छ त।
हो नि हौ, त्यो भए पनि
यो काट्नेले पनि त धार नकाट्नु न अहिले, चोइटा चोइटा त्यो त लामो सबै चुडाएको छ क्या अहिले।
ठिक छ, यो हल्का वासिङ क्लोज गर। अब फेरि भान्सेले त फेरि खाला नअराउँछ नि।
वासिङ क्लोथ जस्तो स्टाइलले नि उनीहरूको यस्तो पोखरामा केटाहरूलाई वाक्कै बनाउने सुतेर बस्नु सक्छ।
अब त पाकेन दाजु।
पाक्नु आँट्यो, अब पाकिसकिसक्यो मजाले उयो भयो कि
ए
हेलो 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 हेलो, मामा माइजूहरूलाई सम्झना सुनाइदिएपछि तिमी सम्झिरहेको हुन्छ।
नुन हल्का लाएको छु ल।
अब यसमा के थप्नु पर्यो दाजु?
अब यसमा केही होइन, अब हल्का टमाटर हालिन्छ होइन चडक्कसँगले।
हजुर,
यो अर्ग्यानिक
यति सब्जीमा कति टमाटर लगाउँदा ठिकै हुन्छ?
यसमा अब गाउँठाउँमा भनेपछि 2-3 दाना होइन, सहर बजारमा भने यसो 4-5 दाना हाल्नुपर्छ।
अँ ए हिसाबको एकुरेट हुनु पर्यो नि।
अब गाउँठाउँमा भनेको एउटा पनि लाउनु पर्ने हुन्छ, कोही बेला आधी, गरिबी हेरेर पनि लाउनु पर्ने हुन्छ। के भन्छ छैन, अब के भन्नु बेसी लाएर हुनु
दाजु यसमा सबै ठिक भयो कि आगो मिलेन जस्तो लाग्यो, भएन ल।
होइन। आगो यो किनभने ठुलो बनाउनु हुँदैन नि त, यो त फ्राई गरेको नि त।
ए ए ए अब त सुप ए
अब मात्रै जान्छ अहिले सुपलाई अब सुप जान्छ। यो अब टमाटर पाक्छ चट्टसँगले, टमाटर मुनि गायब भए।
भइसक्यो, धुवा साह्रै आए।
अब अलिकति छ भरे तितेमाथि हाल्नुको लागि सोधेछ। ल अब सब्जी पनि रेडी भइसकिसक्यो। अहिले जमाना छैन हौ यो। अहिले नि यो कहाँको ऱ्याप आयो, तेरो बाउको खाए भन्छ के भन्छ, यहाँ कहाँ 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 खाएर कहाँ आएर हगे भन्छ, यो गाना हुन्छ यस्तो।
होइन होइन होइन,
अहिले
लेभल मिलेन
त्यो खालको
पनि हुँदो रहेछ हौ।
तेरो बाउ होला।
होइन, मादल चाहिँ कसरी हान्थ्यो त्यो बुढोले चाहिँ?
अर्को कल्चर हो नि त त्यो त, वेस्टर्न कल्चर भयो नि त।
अब्बे
वेस्टर्न कल्चरमा चलेकै हो नि त।
त्यो बुढोले भन त, मादल चाहिँ कसरी हान्थ्यो?
फेरि तिम्रो महारानी जस्तै गाली
मादल रन्काएको त नि
कस्तो कस्तो हान्थ्यो?
गर्ने खालको भयो नि, विरोध गर्ने खालको भएको।
एक्सन देखाइदेऊ न।
हेत बुढोको अम्ला यो दुई तिनवटा अम्लै चल्ने क्या, ढिक्टङ टङ टङ पारपछि त नि आमा
तेल यतिले चल्छ, यति तिनवटा
होइन पुरै चलाउने क्या अम्लाहरू। एक एक अम्लाले पनि यसरी बजाउँथ्यो नि, एक एक अम्लाले पनि हात बजाउँथ्यो, यत्रो हुन्थ्यो कि मादल। त्यो बनाउनु लाउँथ्यो क्या त्यो। अब देउसी भैली खेल्नु आउँदाखेरि दसैँको टाइममा यत्रो यत्रो मादल बनाउनु लाउँथ्यो नि, अनि एक एक हातले बजाइरहन्थ्यो बुढोले।
ताल ताल ताल।
अब त्यो मादलले बुढो त जस्तो हामीले के अब 5वटा हाल्दै 10वटाले बजायो भने मिल्दैन, न ताल मिल्छ न सुर मिल्छ, न चुड्के के सबला के हो होइन, केही मिल्दैन।
समला पनि चुड्के झ्याउरे।
अनि मारुनी के हो झ्याउरे कुन हो होइन, केही मिल्दै मिल्दैन।
अघि चाहिँ मादलकै आवाज होइन,
अब पश्चिमतिर जाउँ न कस्तो गर्छ, यी एकतिर मात्रै हानिरहेको हुन्छ, त्यो मिल्छ भनिरहेको छ। त्यहाँको त नि दोहोरी मैले कहिले जिन्दगीमा थाहा थिएन होइन, बिहेमा गयो हेर्नु, बिहेमा गएँ,
होइन, अघि त मैले आवाज मादलकै आवाज सुनेको थिएँ यार, यस्तो तुङतुङ गर्दाखेरि क्या।
भान्जा टिप्प न सिगरेट।
होइन हौ, अघि क्या आवाज त मैले मादलकै सुनेको थिएँ क्या।
यहाँ सुन्नुभयो, बिहेमा गएँ कि गुरुङको बिहे थियो होइन, जहाँबाट आए पनि लाउरे भन्थ्यो होइन। बिहेमा गयो पश्चिमतिर, चट्टसँगले अब सोल्टी लाउरे आउँदैछ है, त्यहाँ जानुपर्छ नाचगान लिएर भन्नु, त्यहाँ आमासम्म हुँदो रहेछ, युवासम्म आफ्नोसम्म हुँदो रहेछ। सो यहाँ गइयो, अनि अब आज नाचिन्छ भनेर अब अलिअलि हानिने होइन, रिनिक्क भइहाल्यो नि। अनि आज नाचिन्छ साले सोल्टीहरूको नि हात समाइन्छ भन्ने क्या, अब त्यस्तै थियो नि त, बिहे गरेको थिएन है मैले त्यतिखेर। चटक्कसँगले अब बनेर टिपटपमा त्यतिखेर त अब फेसन थियो नि त, रुमाल च्याट्ट बाँधे होइन, रुमाल अनि त घुँडामा पनि बाँध्थ्यौँ कि, अब यताको पूर्वको फेसन त्यस्तै थियो नि त, अलिक भिती भिती टाइपको क्या त्यो चाहिँ।
रुमाल बाँध्नै पर्ने।
अनि त्यो वाकम्यान पाउँथ्यो क्या, वाकम्यान नि क्यासेट लाएर यस्तो वाकम्यान लाएर अब यहाँ क्यासेट क्या झुन्ड्याएको छौँ क्या, त्यो किनेको नि त्यो पैसा सबै गयो क्या, त्यो काम गरेको क्यासेट लाएर।
ट्याक्कै यहाँ। त्यो क्यासेट लाउनु पर्थ्यो खट्यात्रेकै।
अनि रिल यस्तो हाल्यो, डन्ठीले यस्तो हल्लायो क्या, टक्क हाल्यो क्या।
त्यो तपाईँलाई थाहा छैन, तपाईँले पनि त्यो भेट्नुभयो है?
अनि ए हामी त सबै चलाएको
होइन, त्यो
रिल घुमाए कुन गीत ठ्याक्कै निकालिन्थ्यो, कुन गीत ठ्याक्कै निकालिन्थ्यो।
वाकम्यान त नि हामी त त्यतिखेर त नि। अनि त्यो सर्ट त्यो वाकम्यान लाउने त नि हिरो भन्थ्यौँ नि हामी, त्यो एलबीले लाउँथ्यो क्या, तल एचओ कामी थिएन एलबी।
आम्मामा हिरोइन
आमा म उता त नभन्नु नि त अब कस्तो हिरो, चट्ट लाएर गएर पछि त त्यहाँनिर नाच्नु थाल्यो होइन, उहाँको लायो दोरीको झ्याउरे तालमा नाच्नु थालेको।
मारुनीको चाहिँ दुईवटा भन्छ नि टेन्सन लाग्यो। अघि मैले आवाजै सुनेँ यार, टङ टङ गरेको यार।
तपाईँको के भन्नु न, तपाईँको पैसा आउँदै सिउरिदियो, लुगामा सिउरिन्छ होइन।
तरुनीहरू त गोला।
अनि होइन साथीले टोपी ल्याइदियो क्या, त्यो ढाका टोपी, ढाका टोपी ल्याएर कसरी ल्याइदियो त थाहा छैन, फ्याट्टा पारेर ल्यायो, ढाका टोपी आएर फट्ट सिउरिन्छ पैसा। आज चाहिँ दह्रो हुने पऱ्यो भन्ने क्या मनमा क्या, पैसा कमी आज साले काम गरेको भन्दा बेसी त मेरो जिउमा टाँसिसक्यो पैसा, भरे त के को घन्टा त केही लानु नपाउँदो रहेछ, सबै फुकालेर त थालमा पो राख्यो। उता युवा सोल्टीसँग यस्तो नाच्छ कि बुरुक बुरुक उफ्रेर नै हो, यस्तो उठबस त गन्ती छैन साँच्चै।
त्यो पैसाले गर्दा पुरा होइन, पैसाले गर्दा पसिनै छुटाइसक्यो त जिउभरि पैसा भयो,
त्यति साह्रोमा नि, त्यति साह्रो उठबस त नि त्यो भन्यो नि आर्मी पुलिसहरूले पनि गरेन होला त्यतिसम्म। त्यहीँ कति भन्यो नि त इमोसन हो नि,
खालै उफ्रिने हुन्छ नि त त्यो त।
खाएको बेला नि ए गरेर बस्यो होइन, हात त्यति हल्लाएको छ, झ्याम्की झ्याम हानेको छ होइन। ए सोल्टी हार्नु हुँदैन है, सोल्टिनीहरूलाई गलाएर छोड्नुपर्छ।
पैसा टाँसेको छ, टाँसेको छ,
हामी त जरी खेलेको नि, फेरि तपाईँहरूको जरी भन्छ उता पूर्वतिर, हामी यो केटीहरूलाई हराएरै छोड्नुपर्छ, तपाईँ नाच्नु नछोड्नु भने मरिकटे ज्यान जाला छोडेको भए पो भनेपछि त को के को त्यो हाम्रो त यहाँ सानो गाना हुन्थ्यो नि त, सकिहाल्थ्यो होइन।
भोलि बिहान उठ्नु
त्यहाँ त सकेको भएको उताबाट यता गाउँछ, यताबाट उता दिन्छ, उताबाट यता दिन्छ, मै सकिन आँटिसकिसकेँ।
सास बढेर
त्यो खाएको सबै पसिना निस्केर लाद्दी भइसक्यो होइन, पैसा भिजिसकिसक्यो।
लाल लाल।
आज छोडेन, अब नछोड्नु भनेको छ हो। एउटा फेरि सोचाइ थियो त हार्नु हुँदैन सोल्टी होइन, ए ल हान्ने अन्तिम सास।
त्यता पनि मदको
भोलिपल्ट त के को काम 3 दिन गइन नि हौ, त्यो उठबस गरेकोले नि।
यो त यसरी गर्नु हुँदैन थियो होला।
ओ आम्मामा सुन्ने नि बिहान नि त्यो टोइलेट बस्नु पनि सकेन, यस्तो दुःख कि आमामामा त्यो जोसमा हान्ने छ, अलिअलि खाएको जोसमा होइन, ट्याङ्की ट्याङ दिएको दिएको गरेको
त्यही त हो त।
त्यो पैसा चाहिँ के भयो अरे लास्टमा?
सबै थाल ऊ नाङ्लोमा नि हौ लगेर।
युवा समूहको नाममा।
दिएन।
एकै रुपियाँ पनि दिएन नि, एकै रुपियाँ पाइएन। भोलिको सोल्टीहरू त पूर्वको अलिकति दिनुपर्छ भनेर एउटा सोल्टीले ल्याएर कति 600 रुपियाँ कि 700 रुपियाँ कति दियो, त्यो पनि थाहा पाएन अब ना।
नेभर क्या, नेभर
Never give.
मैले निकै थकाइरहेको
नेभर।
नेभर गिभ अप हान्ने हो।
छु है, मैले धेरै बुझिरहेको छु कि अलिक फेरि
ठ्याक्कै रातको 12:30 भइसकेको छ। Never give up.
5.5 Never.
मैले धेरै
ओ इन्द्र खै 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 खै
आइरहेको छु काका, त्यो हेर न चोडक्क पर टक्क जिब्रो बजाउनु खालको काकाले आइरहेछ नि हौ।
भित्र किचनमा के ल्याइदिनु पर्छ?
होइन, पर्दैन सर, अहिले फुल।
हँ इन्द्र दाजु, म भित्र जाउँ कि नजाउँ?
अह, भित्र जानु मिल्दैन फेरि।
होइन, अरू सलादहरू ल्याइदिउँ कि भनेर।
होइन, पर्दैन तिमी, होइन म आफै गर्छु।
ए ल, आफै गर्नुहुन्छ? ए ल ल ल दाजु, thank you.
यो विवेक बुबु, यो चाहिँ अघि भाउजूले पोल्नु भएको हो कि पापा, हामीले भयो भने यो
कति धेरै बियर पनि खाइयो होइन।
होइन, यस्तो खानु न तपाईँले।
जबरजस्त
नेभर गिभ अप है, अघि भन्नुभयो हजुर।
तिमीलाई नुन त्यो छ यो
तिमीले मासु सब्जी ल्याइदिनु के हो?
अनि सब्जी खोइ त अनि त्यहाँ?
किन ल्याइदिनु हौ तिमीलाई? हौ हौ, यता यता दायाँ बायाँ हेरेर खाउ न हौ। अरे हौ,
नेभर गिभ अप अरे। अब
नेभर गिभ अप।
अब चाहिँ फोन काट्यो भने मलाई फेरि यस्तो झर्को लाग्नु थाल्यो, जसकै फोन काटेर उसै
हामी 12 बजे मात्र खाना खान्छ।
ठ्याक्कै यो हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस्।
खाइदिउँ म।
के भनेको चाहिँ
धेरै
मलाई फुल सर,
होइन कहाँ हो है सर?
समात्ने मान्छे केही ब्यालै छैन।
सुप चाहिँ थाप्नु, सुप थाप्नु न।
मलाई पुग्छ क्या।
नेभर गिभ अप होइन मामा, तपाईँ
तपाईँ मान्नु प्लिज,
छ छ
चाहिँ खानु न, म यतिकै
तर लिनु
मलाई दिनु क्या।
हालेर रक्सी खाएर खाएर 10वटा
न लिनु न लिनु लिनु लिनुहोस् न।
हिजो मैले नि बोकाको मासु खाएको,
रक्सीदेखि अन्तिममा नभएर
सुप चाहिँ सुप सुप
प्लिज।
बियर समेत खायौँ यार।
सर प्लिज, तपाईँहरू लिन जानु कि
तिमी लिएर बस न मामा, अलिकति आज त
भान्से भएपछि नि
फुल सर, मलाई फुल
माथि गयो।
बु खाना ल्याऊ अलिकति ल्याऊ,
भयो भयो
खान्छ, खानु न।
अलिकति ल्याऊ, अलिकति एक गाँस ल्याउँछु ल।
अह
काँक्रा सकेको छैन बु ल। जब आइपुग्यो नि त्यो थुक्पा चाउमिन खान्छ नि, तर मासु चाहिँ नि पिसायो टक्क हान्छ क्या। यो चाहिँ म फेरि आइपुगेको नि यो क्या मलाई यो छ नि अहिले पनि होइन।
त्यो लक्षण खुवायो क्या रियल हो।
यो चाहिँ मलाई पहिले पनि हामी उता ताप्लेजुङ गएको थियौँ नि त बुबुसँग, हामी त गोरुको सिकुटीसँग चाउमिन खायो क्या। बुबुले त चाउमिन, म त सिकुटी अघि सकिसकेको होइन, चाउमिन मात्रै छ, बुबुको त मासै मात्रै छ क्या। अनि कस्तो हुन्छ होइन, फेरि एकदम पछाडि टक्क टक्क हाल्छ नि होइन बुबुले जहिले पनि त्यसै।
होइन, त्यो खुवाएको राम्रो खुवायो त, मिठो चिजलाई पछाडि खाने। के भन्नु, सर्र आएको तल दियो अरे होइन, स्याट्ट गाडी तारा भएको गाडी, झन्डा छ भित्र यार, केटाहरू पुरै डराएर बसिरहेछ, कमान्डर छैन। मैले चाहिँ दियो अरे आएको थिएँ। त्यस बेला त 12-1 बजेको थियो क्या। अनि ओ सही रक्सी खाइस कि क्या हो भन होइन, उसको मोड हेरेँ, ऊ रिसमा भनेको छैन,
मामा बाटो चाहिँ बाटो मोड हेरौँ
बाटो दिमाग खाइहाल्नु पर्ने, अब ढाँट्नु हुँदैन भने होइन।
मोड
सर त्यहाँ एउटा कार्य थियो सर, यसो इन्भाइट थियो सर, राखेको छ सर, अलिकति बियर खाएर आइयो हजुर,
माम गम गम खाऊ न, के
आयो नि।
जाँटा झोला बोक्ला भने होइन,
अहिले खान्छ कि खायो
डाइरेक्ट भन्छ है,
झोला बोक्लास् मलाई थाहा छैन।
ल्यायो नि
खाएको चाल पाइगयो क्या हो?
होइन हजुर, अब सर त्यो एउटा इन्भाइट थियो सर, अब कहिले त्यो म कहिले नि खान्न पो सर, अझ इन्भाइटमा अलिकति बियर चाहिँ खाएर आइयो हजुर, गल्ती भयो हजुर भने, झोला बोक्लास् भने होइन।
अनि थाहा भइहाल्छ नि।
मोड मैले थाहा पाइसकेको थिएँ, यो मलाई यसले भन्दैछ, त्यस्तो उसले यसलाई झोलै बोकाउँछु भन्ने टाइपको छैन क्या मोड, मोडमा भर पर्छ नि त आफ्नो त।
हजुर।
मायाले भन्दैछ जे होस्।
ए
जस अलिकति जिस्केर तँलाई अहिले खाइस क्या हो भनेपछि त त्यो त अब फुर्सद पाइएला जस्तो भयो होइन। मैले पनि हान्दिएँ सर, अलिकति इन्भाइटमा खाइयो भन्दै, किनभने मलाई
ए
सिधै भन्नुभयो।
चिनिसक्यो त, मैले ढाँट्नु हुँदैन फेरि त्यहाँ। जस्तै उसले मलाई थाहा पाइसक्यो यसले माल खाएको छ, सर म एक थोपा खाएकै छुइनँ, ए यो सहीलाई गाडीमा हाल, त्यो मेडिकल गर्दा के यो भनेपछि सक्यो। अनि म डुब्थेँ नि त, म त्यो मोड हेरेर क्या, अब
मेडिकल गरिदिनु
बुबु,
त्यस्तो हुन्छ क्या हाम्रो पल्टनमा।
तिनीहरूले त्यति भन्न पनि सक्छ नि।
कस्तो एकैछिन त्यो बोल्नै पर्दैन, त्यो उसको बडीगार्ड हुन्छ।
हजुर।
ए त्यो सहीलाई तुरुन्त त्यो बाहिनीमा हाजिर हुने भनेर भन्दै त्यहाँ भनेपछि तुरुन्त आउँछ, तुरुन्त झोला बोकेर कुदिहाल्नुपर्छ। कडा जागिर त अब त्यो केस हेरी हुन्छ, चाह्यो भने ठुलो पनि कारबाही हुन्छ नि पल्टनमा।
जागिरै पनि खाइदिन्छ। ए
आफूले के गल्ती गरेको छ त्यो चाहिँ अब हाकिमले महसुस गरेर कारबाही गर्ने त हो। गल्ती गरेपछि कारबाही त भइहाल्छ, गल्ती गर्नै भएन।
हो, एकदमै यो चेन अफ कमान्ड चाहिँ मान्नै पर्ने।
ओभर चेन अफ कमान्ड हुन्छ, हाकिमहरू स्ट्रेट हुन्छ, अनि तल्लो दर्जाको पनि स्ट्रेट हुनु पर्यो, दायाँ बायाँ गऱ्यो भने गयो, त्यस्तो हुन्छ क्या श्रीमान।
श्रीमान ठिक छ, ठिक छ।
पल्टनमा अलिकति हाकिमहरू कडा नियम पालक हुन्छ।
हजुर हजुर।
त्यति नै हो श्रीमान आज।
हुन्छ नि होइन,
अनि तिमी चाहिँ म विदेश त गएकै त हुन्छ त सबैजना।
बुबु बुबु
गएकै हुन्छ।
हजुर,
एउटा खानु नि धमला।
त्यो फेरि हमला हुन्छ हौ।